छोरो विदेश हिँड्यो कि मैले भैँसी पाले देखेर ऊ म्याडमले सिफारिस गर्नुभयो, यहीँ हुनुहुन्छ मेरो वडा अध्यक्ष, छातीमा हात राखेर भन्छु 8, 9, 10, 11, 12 कालिकामा पढ्यो 50% डिस्काउन्टमा। अनि ठिक्क 12 पढ्दाको अर्को फाइनल दिँदाको दिन म्याडमसँग आएर नागरिकता बनाएर पासपोर्ट बनाएर हिँडिसक्यो, गइसक्यो, उहाँ फोन पनि गरिसक्यो होला। हाम्रो देशले किसानलाई कसरी हेर्ने हो त? पहिला हाम्रो मन्त्रीजीलाई हामी कुरा राखौँ है। मन्त्रीजी विज्ञ हो, हामीभन्दा उमेरको पाको हुनुहुन्छ, उहाँको बाबुबाजेले पनि कृषि गरेरै आएको हो, मेरो हजुरबाले पनि गर्नुभएको हो। हामी सबले बुझेका छौँ समस्या। हामी सीमित कुरामा मात्रै 50 वर्ष बितायौँ। मान्छेले एक रातमा एउटा पुल बनाएर भ्याउँछ। हाम्रा मित्र राष्ट्र छिमेकी चीन हेर्नुहोस्, मित्र राष्ट्र भारत हेर्नुहोस्। मैले एउटा सानो कुरा राखेँ, चीनको खेती गर्ने तरिका हाम्रो नेपालको भन्दा 1500 गुणा सस्तो छ। यो सरले पनि डाटा राखिराख्नुहोस्, भोलि कार्यक्रम बनाउँदै गर्दा, आर्थिक वर्षको बजेट बनाउँदै गर्दा भारतको तुलनामा हेर्ने हो भने हाम्रो देशमा कृषि उत्पादन गर्ने तरिका 1000 गुणा महँगो छ। ल हेर्नुहोस् है, त्यो 1500 गुणा सस्तो गरेकोले ल्याउँछ माल, यहाँ बेच्छ। 1000 गुणा सस्तो उत्पादन गरेकोले हामीलाई डम्पिङ साइट बनाएर यहाँ माल बेचिरहेछ। हामीले त पहिला यसलाई कसरी मेन्टेनेन्स गर्ने हो, पहिला राज्यको नीति त्यहाँ हुनु पर्यो। अनि हजुरहरूको अगाडि हाम्रो नेपालको किसानहरू कस्तो हुने हो? झुत्रो, फाटेको, हातखुट्टा फुटेका, झुसिला मुसिला, खान नपाएका, भोका नाङ्गा कि सुकिला मुकिला काम नगर्ने भोडे नेता जस्ता। ल यो केही व्यक्तिगत रूपमा मलाई केही छैन है, ल भन्नुपर्दा ऊ हाम्रो छिमेकी अध्यक्ष साहब हुनुहुन्छ, 2 कार्यकाल भयो, उहाँलाई मैले सोध्छु तपाईँको वडामा कुन चिजमा आत्मनिर्भर बनाउनु भयो त? कुन चिजमा एउटा डाटा मात्रै पेस गर्नुहोस्, मेरो वडा यो चिजमा आत्मनिर्भर छ भनेर भन्ने उहाँलाई छैन। फेरि उहाँसँग दुःख छैन है मलाई, किन भन्दा उहाँलाई काम गर्नै दिइन्न, तैँले यसो गरेस् भने खबरदार सायद त्यहाँसम्म आए भनेपछि साथीहरूले धेरै चिज कुरा राख्नुभयो, यसमा धेरै चिज सुने, उहाँले व्यक्तिगत समस्या मात्रै राख्नुभयो। राज्यले दिनुपर्ने के हो? पहिला त यो इन्डियाको बोर्डरमा गएर हेर्नुहोस्, टनका टन अरबौँ रुपियाँको खाद्यान्न आयात भएको छ। हाम्रो वडा अध्यक्षको कोखामा एउटा सानो मिल छ, उसको 2 वर्षदेखि धान बिकिया छैन। त मन्त्रीजीले टिपेर राख्नुहोस् राम्रोसँग, अर्को साल आइएला नआइएला, यो परदेश त हाम्रो लागि घाँडै हो, दुःख नमान्नु होला। नीति नै छैन, कार्यक्रमै छैन, नेतै नेता भएको देश भयो, विकास सिकास त त्यस्तै भयो। 50 वर्षसम्म एउटा योजना सम्पन्न भएको छैन भनेपछि पहिला राज्यले नीति बनाउनु पर्यो कि।